रहेको छ। हुन त यहाँहरूले एउटा सोच बनाउनु भएको छ कि 9 गतेसम्म चल्छ, भोलि पर्सि दिए नि भइहाल्छ नि भन्नुभएको छ। तर दान गर्ने मन सबैलाई छ, त्यो हामीले बुझेका छौँ। तर त्यति बेला भिड हुन्छ, हामी भनेअनुसार तपाईँहरूलाई सम्मान गर्न अलि हतारो हुन सक्छ। त्यति बेला रामनामी ओढाउने, तपाईँलाई सम्मान गर्ने, सम्मान पत्र दिने, दृश्य खिच्ने, राप्ती टेलिभिजनमा देखाउने, राप्ती दर्पण टेलिभिजनमा देखाउने, पत्रिकामा कभरेज गर्ने, यिनी सबै कार्यक्रममा हतारो हुन सक्छ। त्यसैले आजभोलि फुर्सद पनि छ हामीलाई। यहाँहरूले भोलि दिने दान आजै दिन र पर्सि दिने दान भोलि र अहिले साँझ दिने दान अहिले नै दिँदा पनि हामी फुर्सदमा यहाँहरूलाई भने जति सम्मान गर्न पाउनेछौँ। त्यसैले पनि यहाँहरूका सहयोगी हातहरू, दानी हातहरू हाम्रा सचिवालयतिर बढाइदिनु हुन आग्रह गर्दै सम्मानित र आज
किन बोल्दैन भन्ने प्रश्न पनि उठ्यो बजारमा, मैले सुने। म नबोल्ने तपाईहरुलाई गुरुका शब्दबाट सबै कुरा पुग्छ भन्ने मैले सोचेको थिएँ, तर म नबोलेको कुरो बजारमा निस्कियो। त्यस कारणले आज बाध्य भएर तपाईहरुको बीचमा सानो थोरै समय लिएर बोल्ने जमर्को गर्दैछु। कुनै गल्ती बोले भने त्यसलाई तपाईहरुको भाइ भतिजो छोरो सम्झेर माफी गरिदिनु होला। म के कुरा भन्न चाहे भने बजारमा यहीँ भर्खरै लागेको, योभन्दा अगाडि लागेको महायज्ञ दुर्गा मन्दिरको कुरो उठिरहेको कुरो मैले बुझेँ। त्यो महायज्ञको नेतृत्व पनि मैले गरेको थिएँ, त्यो दुर्गा मन्दिर पनि मैले बनाएको, हामीहरू सबै लागेर त्यो नेतृत्व टिमले त्यो कुरो उठ्यो। दुई दुई पटक महायज्ञ भयो, तर त्यो महायज्ञको भनेअनुसारको लक्ष्य पुरा भएन भन्ने कुरो उठ्यो। मैले यो विषयमा हाम्रो यो समितिले धेरै पटक पत्रकार सम्मेलन गरेर उठेका पैसाहरूको विषयमा जानकारी गराउने काम पनि गरेका छौँ र म तपाईँहरूको बिचमा यो धेरै खण्डन मण्डन गर्न चाहिनँ। म थोरै के भन्न चाहन्छु भने यो महायज्ञमा, यही मात्रै महायज्ञमा लाग्दा दशौं दिनको समय बर्बाद भएको छ। दिन रात बिहान 5 बजेदेखि उठेर राति 11 बजेको समय मैले दिएको छु। यो देवी भगवती भनेर मानेर मात्रै हो। म तपाईँहरू जस्तै हिन्दू धर्म मान्ने र देवी भगवतीलाई पनि मान्ने मान्छे भए हुनाले सकेसम्म आफूसँग भएको गोजीमा भएको पैसो चढाउने मान्छे हुँ। त्यसकारणले यहाँ चढेको पैसो घुन पुत्लो नलाग्ने गरी जस्ताको तस्तै पुगेसम्म सोचेको भन्दा राम्रो काम गर्ने तपाईँहरूको बिचमा मैले विश्वास दिलाउन चाहन्छु। यदि तपाईँहरू देवी देवता मान्नुहुन्छ, भगवान मान्नुहुन्छ, हिन्दू धर्मावलम्बी हुनुहुन्छ भने यो गौमाताको सेवाको निमित्त तपाईँहरू आउनु भएको छ, हामी पनि त्यसमा लागेका छौँ भन्ने गर्नुहुन्छ बजारमा। मैले सुने यो देउखुरीमा रतन केसी मात्रै नाम गरेको मान्छे छ, दुर्गा मन्दिरमा महायज्ञ लगाउँदा पनि यसैले नेतृत्व गर्छ दुई दुई पटक, अहिले कहाँ न कहाँ हाम फालेर रिहार पुगेको छ। यो कुरा सुने मैले। म यो महायज्ञको जिम्मेवारी लिन भनेर म गएको होइन, तपाईँहरूको बिचमा म भन्न चाहन्छु। नगरपालिकामा एउटा मिटिङ भइरहेको थियो, म एउटा समस्या लिएर त्यहाँ मान्छेको समस्या लिएर नगरपालिकामा गएको थिएँ। त्यो ठाउँमा महायज्ञ लगाउने कुरो चलिरहेको रहेछ, सम्भवतः त्यो मिटिङमा म पनि पुगेँ। त्यसपछि त्यो नेतृत्व गरिदिने मान्छे त्यहाँ कोही भएन। रिहारका साथीहरू धेरैले हामीले यो काम गर्न खोजेका छौँ, हाम्रो नेतृत्व नहुने भयो, तपाईँलाई अनुभव छ, नेतृत्व गरिदिनुहोस् भनिसकेपछि म समाजसेवी मान्छे, राजनीतिक पनि गर्ने मान्छे, सधैँभरि जनताको काम गर्ने भनेर लागेको छु। 30 वर्ष भयो म तपाईँहरूको बिचमा यो समाजसेवामा लागेको। त्यस कारणले गर्दा जहाँ जे जे गर्नुपर्छ, जनताले उठाएका कुराहरू जुन ठाउँबाट म नेतृत्व गर्नुपर्छ, म नेतृत्व गर्न पछाडि हट्न हुँदैन भनेर म यो नेतृत्व लिएको हो। यो नेतृत्व लिँदा मैले गलत गरेको छु भने तपाईँहरूले मलाई अर्को पटक यस्तो नेतृत्व म लिने छैन, माफी गर्नुहुनेछ यसपटकलाई। म यो भनिरहँदा तपाईँहरूले फेरि यसले ठुला कुरा गर्यो भन्ने मान्नुहोला। हाम्रो महायज्ञ अहिले लगभग सम्पन्न भइसकेको छ, हाम्रो लक्ष्य पुरा गरिसकेको छ। फेरि भन्नुलाई 11-12 लाख रुपियाँ मात्रै उठेको छ, त्यत्रो गौशाला बनाउने कुरो उठिरहेको छ। त्यसपछि यो ब्राह्मण पण्डितहरू, यो टेन्ट पण्डालहरू, माइक साउन्ड सिस्टमहरूको खर्च लाग्ने होला।
फेरि यसले यहाँ झुट कुरो बोल्यो भन्नु होला। म फेरि के गर्ने छु भने आशावादी छु, सधैँभरि आशा गर्छु पुरा हुन्छ, पुरा हुन्छ, पुरा हुन्छ भन्ने मात्रै गर्छु, तर कति पुरा हुन्छ कति हुँदैन त्यो तपाईँहरूलाई पनि थाहा छ। तर मैले आज भर्खरै अब लगभग बढीमा 1-1.5 घन्टाभित्र तपाईँहरूलाई एउटा राम्रो समाचार सुनाउने छु। त्यो गौशाला निर्माण गर्नको लागि ठुलो दाता आउँदै हुनुहुन्छ। त्यो गौशाला सायद उहाँले मात्रै निर्माण गरिदिनुहुन्छ जस्तो मलाई लागिरहेको छ। मसँग कुरा भइरहेको छ। त्यही भएर आज म पहिलो सुरुमा मैले यहाँ नेतृत्व गर्न सकेन, म बाहिर फोनबाट काम गरिरहेको थिएँ। म यहाँबाट तुरुन्त बाहिर निस्किन्छु, फोनबाट काम गर्ने, बाहिर काम गरिरहेको हुन्छु, त्यस कारणले हतार हतार आउने काम गरेको हुन्छु। त्यस कारणले तपाईँहरू यही दिवा सत्रमै बसिरहेको बेला गौशाला निर्माण गरिदिने दाता हाम्रा बिचमा आउँदै हुनुहुन्छ। म त्यो पहिले सङ्केत सूचना गरेँ। र आजको दिनमा मात्रै पनि हामीसँग लगभग लाखौँ हाराहारीमा पैसा उठिसकेको छ। आज पनि हिजो हामी लगभग 1,25,000 रुपियाँ हिजोको दिनमा उठेको थियो। अस्तिसम्म हामीसँग 9 लाख रुपियाँ उठेको थियो। त्यस कारणले गर्दा हामी लगभग 12 लाख रुपियाँ समथिङ हाराहारीमा हामीले पैसा उठाइसकेका छौँ। त्यो 12 लाख रुपियाँलाई हामीले सकेसम्म गौशाला निर्माण भइदियो भने हामी त्यो रुपियाँलाई हामीले अक्षय कोष गर्नेछौँ। कसैले पैसा निकाल्न नबन्ने, त्यसको ब्याजबाट गाईलाई पराल भुस किन्न पुगोस् र त्यहाँ राख्ने ग्वालाहरूलाई श्रम पारिश्रमिक दिन पुगोस् ब्याजबाट मात्रै, ताकि लगभग 1000 समथिङ गाईहरू राम्रो तरिकाले पाल्न सकियोस्। र अझ यो महायज्ञबाट अलि धेरै पैसा उठ्यो भने त्यो गाईहरूले पिसाब फेरेको पिसाबलाई पनि बडा व्यवस्थित तरिकाले बगेर गएकोलाई त्यसलाई फेरि एउटा भट्टीमा तयार गरेर त्यसबाट गौको मूत्र प्रशोधन गरेर हामीहरूले मार्केटमा गाईको मूत्र पठाउने किसिमसम्मको एउटा सानो फ्याक्ट्री जस्तो उत्पादन निकाल्यौँ भने गाई गौशाला राम्ररी चल्छ। रामदेव बाबाले गाईको पिसाब हाम्रो लमही बजारभित्र पठाउनु भएको छ। अब हामीले हाम्रो यही बिहारको गौशालाको गाईको पिसाब हामीले मार्केटमा पठाउने योजना गर्न सक्ने हामीले सोचेका छौँ। त्योबाट भएको आम्दानीबाट त्यसपछि गौशाला सम्पन्न चल्नेछ। र यो आज गौशाला बनाउने भोलि पर्सि भत्किने खालको नहोस् भन्ने हामीले सोचेका छौँ। त्यस कारणले श्रद्धालु भक्तजनहरूसँग मैले विनम्र अनुरोध के गरेँ भने योभन्दा अगाडिका महायज्ञमा उठेका पैसाहरूको बारेमा पनि हामीले धेरै सार्वजनिक गरेका छौँ। कहीँ कतै केही घुन पुत्लो लागेको छैन। म तपाईँहरूको बिचमा जुन ठाउँमा उभिएर पनि भन्न सक्छु, म देवी देवता मान्ने मान्छे, त्यही देवी देवतालाई चढाउने, त्यही पैसा ल्याएर खाने खालको मान्छे पनि भएन। म सानैदेखि बच्चादेखि मेरो सन्तान कुल सन्तानदेखि देवी देवता मान्दै आएको र बाजे बराजुहरूले मलाई सिकाएको एउटा मसँग ज्ञान छ। त्यो ज्ञानबाट म तलमाथि हुन चाहन्न, हुँदैन। यसमा विश्वास गर्नुहोस् तपाईँहरू। त्यसको तपाईँहरूले पठाएको पैसाको संरक्षण गर्न सधैँभरि निरन्तर खडा भएर लागिरहनेछु। त्यो जस्ताको तस्तै पैसा काम लाग्छ, त्यसमा तपाईँहरू ढुक्क हुनुहोस्। त्यस कारणले यो गौशाला राम्रो निर्माणको लागि, सधैँभरि गौशाला निर्माणको लागि फेरि महायज्ञ लगाउन नपर्ने गरी बडा ठुलो दिल बनाएर, हिम्मत बनाएर दान गर्नुहोस्। म त्यो अनुरोध गरेँ। म पनि तपाईँहरूको बिचमा सायद भोलि या पर्सिभित्र म पनि दान गर्छु, मैले पनि गर्छु। हरेक महायज्ञमा गर्ने गरेको छु। यहाँ मात्रै होइन, मैले यो दुर्गा मन्दिरमा लगाएको महायज्ञमा मात्रै पनि होइन, म यहाँबाट अर्णवा गएर, बेला गएर, अरू अरू ठाउँका महायज्ञमा पनि गएर मैले दान गर्ने गरेको छु। त्यस कारणले यहाँ पनि मैले पनि दान गर्छु। तपाईँहरूले देख्नुहुन्छ दान गरे, तपाईँहरूलाई देखाउँछु। मैले तपाईँहरूसँग मात्रै माग्दैन, तपाईँहरूले पनि आफ्नो इच्छा आफ्नो शक्ति अनुसार दान गर्ने हो, मैले पनि आफ्नो शक्ति अनुसार दान गर्ने हो। म यहाँ दान गरेर फेरि म यो ठाउँै छोड्न पर्ने लायकले दान गर्दैन। त्यस कारणले म जति सक्छु, मेरो क्षमताले जति भ्याउँछ त्यही गर्छु। तपाईँहरूसँग पनि त्यही आशा राख्छु। र एउटा कुरो अर्को उठिरहेको छ, अब यो महायज्ञ सकिन्छ, फेरि 12 गतेदेखि महायज्ञ लाग्छ। र यहाँ जनतालाई फेरि एउटा समस्या हुने भयो। हिन्दू जागरणले फेरि महायज्ञ लगाउँदैछ। म के भन्ने गरेको छु भने त्यो लाग्ने महायज्ञ पनि हाम्रो हो। हामी देवता मान्ने मान्छे, देवता मान्ने मान्छेले, देवी देवताहरूको पूजा गर्ने मान्छेहरूले हाम्रा आँगनमा यस्ता यज्ञ महायज्ञ सधैँ लागुन्। तर यज्ञ महायज्ञ लाग्दाखेरि हामीले पैसा दिँदा दिँदा हामी भुटिनी गरेर दिने होइन, हामीले दुवै ठाउँ पुर्याउँ न त, ठिक छ, उसलाई पनि हेरौँ यसलाई पनि हेरौँ, उसमा पनि सहभागी हौँ है। फेरि यो यसमा सहभागी हुँदा उसमा सहभागी भएनौँ भने फेरि त्यो अपमान हुन्छ। म त्यसमा पनि सहभागी हुनेछु, म तपाईँहरूको बिचमा भन्न चाहन्छु। त्यस कारणले त्यो महायज्ञ पनि हाम्रै हो। अब प्रचार हाम्रो कस्तो भएको छ त्यो तपाईँहरूले सुन्नुभएको छ, त्यसको म खण्डन गर्न चाहेन। तर त्यो महायज्ञमा पनि हामी सहयोग गर्छौँ। तर यो गौमातालाई डाइरेक्ट दिने भए हुनाले गौमाताको डाइरेक्ट संरक्षण धेरै पैसा यसमा आवश्यक छ, धेरै पैसा यसमा आवश्यक छ।
त्यस कारणले अलि बल लगाउनुहुन्छ कि भन्न मैले अनुरोध गर्छु। र हामीहरूले यो कलश ल्याएका छौँ, 540 कलश हामीसँग छ। हामीले कलश अहिलेसम्म बेचेका छौँ, लगभग 150 जोडी बेचेका छौँ। लगभग 400 कलश हामीसँग त्यत्तिकै रहेको छ। यो कलश यहाँको पानी राखेको कलश होइन, यो तप्तकुण्ड, रिहारको तप्तकुण्डबाट ल्याएको पानी छ। त्यसलाई गुरुहरू गएर एउटा र्याली गएर दैविक परम्परा अनुसार विधिपूर्वक यो कलशमा पानी भरेर हामीले ल्याएका छौँ। गौशाला मन्दिरहरू निर्माण, मन्दिरलाई परिक्रमा गरेर र त्यो एउटा विधिपूर्वक राम्रो कलश र फेरि 9-9 दिनसम्म, 10-10 दिनसम्म विभिन्न विधि विधानबाट यसलाई पूजाआजा गरिएको छ। त्यस कारणले यो पवित्र कलशलाई तपाईँहरूले घरमा लैजानुहुनेछ। यो पवित्र कलशलाई घरमा राख्दा के हुन्छ यो गुरुले जानकारी गराइरहनु भएको छ। त्यस कारणले यो 500 कलशमध्ये हामीसँग 400 कलश यहाँ रहने अवस्था छ। यो कलश लगेर गौशाला वरिपरि घुमाउने जस्तो हुन्छ। त्यस कारणले यो कलश तपाईँहरू सबैले कलशलाई पनि किनिदिनुहुनेछ र एउटा निर्णय अनुसार त्यो नियम छ, त्यो नियमअनुसार एउटा कलश लिनेलाई हामीहरूले 1105 रुपियाँ लिने गरेका छौँ, त्यो तोकेका छौँ। तर जोडी कलश लग्नेलाई 2000 रुपियाँ, 2005 हो सायद, 2005 रुपियाँमा लिने गरेका छौँ। त्यो कलशमा लगभग 300-350 रुपियाँ त कलश किन्नै लागेको छ। त्यस कारणले त्यो 3 दुना 6 700 रुपियाँ लाग्यो भने अलिकति फाइदा हुन्छ, 1200-1300 रुपियाँ फाइदा हुन्छ। त्यो हामीलाई फाइदा होइन, त्यही गौशालाको निमित्त हो। त्यस कारणले गर्दा हामीले फेरि त्यो फाइदा हुनेलाई हामीले हाम्रो फाइदा भन्ने गर्छौँ कि किन गर्छौँ भने त्यो फाइदा ती गौशालामा हुने, गौशाला हामीले हाम्रो भनिरहेछौँ, त्यस कारणले हामीलाई यति फाइदा हुन्छ भन्ने गर्छौँ। त्यस कारणले यो यिनीहरूलाई फाइदा हुँदैछ भन्ने हजुरहरूले नसोच्नुहोला। यो हामीलाई भने हामीले हामीलाई मात्रै भएनौँ। हिजो गुरुले भन्नु नि, हामी र हाम्रो भन्नुपर्छ, मेरो र म भन्न हुन्न भने जस्तै त्यो गौशाला हाम्रो हो, त्यो गौशालाका हामी हौँ भने हुनाले हामीलाई फाइदा हुन्छ भने हो। त्यस कारणले गर्दा यो गौशालामा चढाउने पैसा, यो गौशालाको निमित्त, यो गौमाताको निमित्त चढाउने पैसा दुःख नमानेर तपाईँहरूले अलि बल गर्नुहुनेछ। सल्लाह भएको छैन घरमा भने घरमा श्रीमानहरूसँग श्रीमतीहरूले, श्रीमतीहरूसँग श्रीमानहरूले सल्लाह गर्ने। मैले आजबाट मैले पनि मेरो घरमा सल्लाह गर्न सुरु गरेको छु। म पनि मेरो बुढीसँग सल्लाह गरिरहेको छु। अब कतिमा हाम्रो सल्लाह मिल्छ, म भोलि या पर्सिभित्र म पनि यहाँ दान गर्नेछु। म सल्लाह नगरेर मैले दान गर्दैन। हजुरहरू पनि सल्लाह गरेर घरका सबैसँग सल्लाह गरेर खुसी र दिलले दिएको दान सफल हुन्छ। त्यस कारणले त्यो दानमा लाग्नुहुनेछ। हामीले यसले धेरै दियो, यसले थोरो दियो भन्दैनौँ। सबैको त्यसमा ध्यान जाओस्, ध्यान केन्द्रित गर्नुहोस्। त्यो गौशाला निर्माणको निमित्त सबैले यो गौशाला हाम्रो हो भन्ने सोच्नुभयो भने यो गौशाला सामान्य हो। कत्रा कत्रा अस्पतालहरू मान्छेले बनाउने गरेका छन्, कत्रा कत्रा क्याम्पसहरू बनाउने गरेका छन्। हामीहरूले यो देउखुरी बहुमुखी क्याम्पस यही महायज्ञ लगाएर बनाएका हौँ। त्यस कारणले गर्दा एउटा गौशाला हामीले बनाउन नसक्ने हामी क्षमता नभए छैनौँ। त्यस कारणले गर्दा त्यो कार्य सम्पन्न गर्नको निमित्त सबैले अलिकति जोड लगाउनुहुन्छ भन्ने भन्दै बाँकी कार्यक्रमहरूमा टाइम दिनुपर्ने भावनाले मलाई सञ्चालकले कोट्याइरहनु भएको छ, छोटो गर्नुहोस् भनेर यति भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
आभार प्रकट गर्न चाहन्छौँ गौयज्ञ धार्मिक महोत्सव तथा देवी भागवत ज्ञान महायज्ञका संयोजक रतन कुमार केसीज्यू सारगर्भित मन्तव्य राख्नुभएको छ। बजारमा उठेका प्रश्नवाचक चिन्हहरूको उत्तर दिनुभएको छ सजिलरी। हो, साँच्चै भन्नुपर्दा दुईवटा महायज्ञमा सँगसँगै छौँ, हामी सँगसँगै छौँ र बकाइदा त्यसको पत्रकार सम्मेलन गरेर आय व्यय विवरण हामीले सार्वजनिक गरेका छौँ र त्यो सायद मान्छेले बाँदरी प्रवृत्ति मान्छेमा बढ्दै गएको अवस्था पनि छ। बाँदरले आफ्नो घर पनि बनाउन्न, अरूलाई पनि बनाउन दिन्न भन्छन्। यो प्रवृत्ति बढ्दै गएको छ मान्छेमा। आफूले काम पनि गर्दैनन्, अरूलाई गर्न पनि दिँदैनन्। यो आजको संयोजकको लागि त्यो हलमा हामीले धेरैलाई प्रस्ताव गरेका हौँ। पहिलो प्रस्तावमा कर्णबहादुर बुढाथोकीज्यूलाई हामीले गरेका थियौँ, तपाईँ नेतृत्व लिनुहोस्। उहाँले भन्नुभयो होइन, म कार्यव्यस्तताले व्यस्त हुन्छु भन्नुभएको छ भन्नुभयो। त्यसपछि मेघसिंह पछाइजीलाई भनेपछि होइन, मलाई अनुभव छैन, रतन केसी नै उपयुक्त व्यक्ति हो भनेर हलबाट बाहिर जान दिने वातावरण सिर्जना नभएपछि जबरजस्ती रतन केसीलाई संयोजक बनाइएको छ। अब बजारमा प्रश्न कस्ता उठ्छन्, तपाईँहरूले उत्तर दिन जरुरी छ सबैले। हामी सबैको जिम्मेवारी यो गौयज्ञ धार्मिक महोत्सव तथा देवी भागवत ज्ञान महायज्ञलाई सम्पन्न, भव्य र सभ्यका साथ सम्पन्न गर्ने तपाईँ हाम्रो काँधमा जिम्मेवारी आएको छ र यसको आर्थिक संयोजक कोटीलाल कंवर हुनुहुन्छ र उहाँले आय व्यय विवरण अन्तिम दिन 9 गतेको साँझ 12 बजे रातिसम्म भए पनि यहाँ सार्वजनिक गर्नुहुनेछ र हामी सार्वजनिक गर्नेछौँ र बचेको पैसा यहाँहरूको सल्लाह सुझाव अनुसार के गर्नुपर्ने त्यसमा लगानी लाउनेछौँ भन्ने थप म प्रश्न पार्दै आगामी देवी भागवतका विषयवस्तुहरू कथा प्रवचन गरिदिनु हुन आदरणीय व्यास गुरुज्यूलाई यो ध्वनि यन्त्र अर्पण गर्दछु।
त्यसले गर्दा यति राम्रो कुरा उहाँले राखेर दिएर जानुभयो। जोरदार उहाँलाई ताली बजाएर स्वागत गरिदिनुहोस्। जय होस्। र महायज्ञ महिनैभरि लाग्छ। यहाँ तपाईँको सक्यो 10 गते 12 गते अर्को किन आत्तिएको तपाईँहरू? म पनि महिनाको 3 तारिकदेखि चाडा भनिरहन्छु। अब ठाउँ ठाउँमा आइरहन्छन्, परिरहन्छन्। हामीले आधी किलोमिटरको वरपर पनि यस्तै महायज्ञहरू गऱ्यौँ। आधी किलोमिटर वर हाम्रो महायज्ञ, आधी किलोमिटरबाट अर्को महायज्ञ, त्यो पनि गऱ्यौँ सँगै एकै दिनबाट। कुनको उद्देश्य के छ त्यो छुट्याउने जिम्मा त भक्तको पनि, चलाउने अधिकार सबैलाई छ। लोकतान्त्रिक पद्धतिमा सबैले आयोजना गर्न पाउँछन्, लाउन पाउँछन्, भन्न पाउँछन्, मैले पाउँछु, अर्कोले पाउँछु। हामी कसैलाई कसैलाई कटाक्ष न तपाईँहरूले गर्न मिल्छ न मैले गर्न मिल्छ, कसैले पनि मिल्दैन। व्यक्तिगत स्वतन्त्रता छ, उद्देश्य राखेर कार्य गर्न सबैलाई पूर्ण अधिकार छ। त्यसले गर्दा यहाँहरू अलमलमा नपरिकन उद्देश्य कुन यहाँहरूलाई ठिक लाग्छ, उद्देश्य कुन यहाँहरूलाई राम्रो लाग्छ, त्यही अनुपातमा दान पुण्य गर्नुहोला। म यसलाई मात्रै पनि भन्दिनँ, त्यसलाई मात्रै पनि भन्दिनँ। उद्देश्य कुन ठिक हो त, उद्देश्य कुन निर्णय गर्ने जिम्मा तपाईँहरूको हो। तपाईँहरू भक्त भगवान हो।
सस्तो दरमा विवाह, पूजा, पार्टी, विज्ञापन र कार्यक्रम खिच्न परे राप्ती दर्पणलाई सम्झनुहोला। फुल एचडी क्यामेरा र एचडी मिक्सिङ सहित सेवा दिन हामी तयार छौँ। राप्ती दर्पण टिभीका सम्पर्क नम्बरहरू 082540323, 9857840008 र 9806247418।
स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। विगत 12 वर्षदेखि निरन्तर तपाईको सेवा सुविधामा समर्पित र तपाईको मन जित्न सफल यस पसल अब नयाँ व्यवस्थापनका साथ तपाई माझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ विभिन्न डिजाइनका सुनचाँदीका गरगहनाहरू खरिद गरिनुका साथै ग्यारेन्टीका साथ बिक्री वितरण पनि गरिन्छ। ग्राहकको इच्छा अनुसार 24 घण्टा दक्ष तथा अनुभवी कालीगढद्वारा सम्पूर्ण गरगहना तयार गरिन्छ। प्रोप्राइटर सूर्यबहादुर सुनार। स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। सम्पर्क नम्बर 082540046। ग्रिल उद्योग सम्बन्धी सम्पूर्ण सामान बनाइने स्टाफ सटर ग्रिल उद्योग, लमही, दाङ, हुइबा पेट्रोल पम्पको अगाडि। हामी कहाँ shutter, grill, trolley, channel gate, railing, फलामको ढोका साथै गाडी मिल बोइङको काम पनि गरिन्छ। मिल, समिल, मेसिनरी सम्पूर्ण काम लेथ मेसिनद्वारा गरिन्छ। सञ्चालक प्रताप केसी, मोबाइल 9847882121। स्टाफ सटर ग्रिल उद्योग, लमही, दाङ।
राप्ती रोडा ढुङ्गा क्रसर उद्योग, गोबडिया 1 टहडा, पेट्रोल पम्प नजिक।
यस क्रसरबाट उत्पादित साइजहरू हामी कहाँ ढलाई गिट्टी कर्सिभ 3 बाई 4 इन्च, ढलाई गिट्टी नेचुरल 3 बाई 4 इन्च, धोएको बालुवा, धोएको जिरा, क्रसर जिरा, क्रसर गिट्टी 1 बाई 2 इन्च, क्रस धुलो, धोएको गिट्टी। निम्न सेवाका लागि निम्न सेयर होल्डरलाई सम्पर्क गर्नुहोला।
सेयर होल्डर नुमानन्द सुवेदी पाखापानी 9857832389, ओम भूषाल लमाही 9857840222, भोजराज पाण्डे घोराई 9858020291, खगराज पाण्डे घोराई 9857830722, कृष्ण सुवेदी भालुबाङ 9857832316, रामप्रसाद भूषाल भालुबाङ 9841240510।
Office phone number 9857840833।
Note: क्रसरबाट उत्पादित गुणस्तरीय सामानको प्रयोग गरौँ र सिमेन्टको बचावट साथै भूकम्प रहित घरको निर्माण गरौँ।
के तपाई भूकम्प रहित घर तथा अन्य निर्माण कार्य गर्दै हुनुहुन्छ? यदि गर्दै हुनुहुन्छ भने ओम नमः शिवाय क्रसर उद्योगलाई सम्झनुहोस्। हामी कहाँ घर ढलाइका लागि ढलाई गिट्टी कर्सिभ 1 बाई 2 इन्च, ढलाई गिट्टी नेचुरल 1 बाई 2 इन्च, धोएको बालुवा, धोएको जिरा, क्रसर जिरा, क्रसर गिट्टी, क्रस धुलो लगायत अन्य निर्माणका सम्पूर्ण सेवा सुविधाहरू उपलब्ध गराइन्छ। ओम नमः शिवाय क्रसर उद्योग, गोबडिया 1, दाङ।
अफिस फोन नम्बर 9844906032 र 9755000997।
श्री लक्ष्मी एग्रिगेट बालुवा प्रशोधन उद्योग, गढवा गाउँपालिका 1, जेठान गाउँ, देउखरी, दाङ। हामी कहाँ भूकम्प प्रतिरोधात्मक विकास निर्माणका लागि वास बालुवा, नेचुरल गिट्टी 3 बाई 4 इन्च, सोलिङ ढुङ्गा, जिरा, प्लास्टर बालुवा, धोएको जिरा, क्रसर गिट्टी, धोएको धुलो लगायत सम्पूर्ण निर्माण सम्बन्धी सामग्रीहरू बिक्री वितरण गरिन्छ। अर्डर अनुसार माल ढुवानीको व्यवस्था पनि गरिएको छ। एकाउन्टेन्ट बसन्त डाङ्गी, मोबाइल 9822821826। म्यानेजर सरोज चौधरी, मोबाइल 9809836150। सञ्चालक शङ्करनाथ योगी, मोबाइल 9801336076।
फुलपाती हातमा लिई मन्दिर सजाइदेऊ, फुलपाती हातमा लिई मन्दिर सजाइदेऊ, नाच्न लाज लाग्छ भने ताली बजाइदेऊ, हो नाच्न लाज लाग्छ भने ताली बजाइदेऊ। कति बस्छौ हे कृष्ण त्यो वृन्दावनैमा, कति बस्छौ हे कृष्ण त्यो वृन्दावनैमा, आउन बस हाम्रो मनैमा, हो आउन बस हाम्रो मनैमा। जय हो। हिजो हामी कहाँ थियौँ भोलि कहाँ होला, हिजो हामी कहाँ थियौँ भोलि कहाँ होला, फेरि फेरि यस्तो भेट होला नहोला, हो फेरि फेरि यस्तो भेट होला नहोला। कति बस्छौ हे कृष्ण त्यो वृन्दावनैमा, कति बस्छौ हे कृष्ण त्यो वृन्दावनैमा, आउन बस हाम्रो मनैमा, हो आउन बस हाम्रो मनैमा। साथी भाइ भजनमा नाचिदेऊ, हे छम छम कम्मर भाँचिदेऊ। साथी भाइ भजनमा नाचिदेऊ, हे छम छम कम्मर भाँचिदेऊ, हे छम छम कम्मर भाँचिदेऊ, हे छम छम कम्मर भाँचिदेऊ, हे छम छम कम्मर भाँचिदेऊ।
बोलियो। सुन्नुहोस् यो विस्तार वर्णन भइरहेको देवी भागवत। अब म तपाईँलाई जगदम्बा भुवनेश्वरीको नाम दुर्गा कसरी रह्यो भन्ने कुरा वर्णन विस्तार र व्याख्या गर्दै बताउँछु। ब्रह्मजीको अत्यन्त कष्टकर ढङ्गबाट तपस्या गर्यो। ब्रह्मजीले आएर दुर्गम दैत्यलाई दर्शन दिनुभयो, बाबु तिमी के चाहन्छौ त सोधेको। उसले भन्यो, भगवान ब्रह्मजी, यदि मलाई वरदान दिन चाहनुहुन्छ भने विश्व ब्रह्माण्डमा सबैलाई मैले वशवर्ती पार्न सकौँ अनि वेद पनि मेरै वशवर्ती भएर रहोस्, वेद पनि मेरै पक्षमा पार्न सकौँ भन्ने वरदान माग्यो। बाबु यो त बडा गम्भीर वरदान हो, तिमीले मागिहाल्यौ, मैले दिएँ पायौ, म दिन्छु, तथास्तु भनिदिनु भयो। वरदान पायो दुर्गम नाम गरेको दैत्यले त्यो वरदानको उन्मत्तताले, त्यो वरदानको महिमत्ताले त्रिलोक 14 भुवनलाई आफ्नो वशवर्ती पार्यो। सारा सम्पूर्ण देवताहरू सङ्कटमा पर्नुभयो। देवताहरू आफ्नो राज्य सत्ता त्यागेर भागेर जङ्गल जङ्गलमा गएर, जो हजुरले बुझिबक्सेला, हिमालयका कन्दरा कन्दरा ओडार ओडारमा लुकेर बस्न लाग्नुभयो। अनि यसरी दुर्गम दैत्यले वेदलाई पनि आफ्नो पक्षमा पार्यो। अनि दुर्गम दैत्यले गएर सारा देवताहरूको राज्य पनि खोसेर लियो। अनि सम्पूर्ण देवताहरू जङ्गल जङ्गलमा गएर नवदुर्गा जब जगदम्बा भुवनेश्वरी माताको झट्ट गरी झट्ट पुकारा गर्न लाग्नुभयो, हे भुवनेश्वरी आमा, दुर्गा भनेको पनि तपाईँ हो, भगवती भनेको पनि तपाईँ हो, शाकम्भरी भनेको पनि तपाईँ हो, शताक्षिक रूपमा प्रकट हुनेवाला पनि तपाईँ हो। सम्पूर्ण देवताहरूलाई आज आएर शक्ति प्रदान गर्ने, विश्व ब्रह्माण्डलाई संरक्षण गर्नेवाला पनि तपाईँ। यस्ता जगदम्बा भुवनेश्वरी, आज हजुरलाई हाम्रो कोटि नमस्कार छ। भुवनेश्वरी पनि तपाईँ, माहेश्वरी नामले पनि तपाईँ विख्यात हुनुहुन्छ। हे भुवनेश्वरी, आज आएर हामीलाई दर्शन दिनुहोस् भनिकन सारा सम्पूर्ण ब्रह्मादि देवता सम्पूर्ण गएर पुकारा गर्नुभयो उनै भुवनेश्वरी माता माहेश्वरीलाई। अनि उनै भुवनेश्वरी माता माहेश्वरीले चट्ट गएर दर्शन दिनुभयो। के चाहनुहुन्छ त देवतागण हो भनेको अरू के पनि
दर्शन देऊ हामीलाई भन्दै नमानी।
जय होस् खै त ताली।
मणिद्वीपमा वास गर्ने दुर्गा भवानी, दर्शन देऊ हामीलाई भन्दै नमानी। मणिद्वीपमा वास गर्ने दुर्गा भवानी, दर्शन देऊ हामीलाई भन्दै नमानी।
गरी दक्ष नाम गरेको प्रजापति पनि सम्पूर्ण राजकीय व्यवहार मिलाएर आफ्नो पत्नीको साथ दक्ष प्रजापति आफ्नो दरबारमा सवारी हुनुभयो।
हे महारानी, महारानी, म दक्ष प्रजा।
यो माला त म जम्बुद्वीपका तटमा पुगेको थिएँ। वागबीज मन्त्र, कामबीज मन्त्र, मायाबीज मन्त्र, तीन किसिमको मन्त्र जप्दा जगदम्बा भुवनेश्वरीले खुसी भएर यो माला हामीहरूलाई अर्पण गर्नुभएको हो, अर्पण गर्नुभएको हो।
ऋषेश्वर, यो मालादेखि म ज्यादै लोभी, ज्यादै प्रभावित भएँ। हे ऋषेश्वर, म दक्ष प्रजापति हरेक कुरामा निपुण छु, हर चिजमा म निपुण छु, तर तपाईँको मालादेखि म ज्यादै लोभी। के यो माला मलाई दिन मिल्छ ऋषेश्वर?
माला दिन त नमिल्ने हो, तैपनि हजुरले मागिहाल्नुभयो। तर यो माला लगाइसकेपछि त नियममा बस्नुपर्छ। यो माला लगाएर भोजन गर्नु हुँदैन, यो माला लगाएर पति पत्नी सुकला गर्नु हुँदैन, यो माला लगाएर आज बाथरुमतिर जानु हुँदैन, यो माला लगाएर नराम्रो कुरा बोल्नु हुँदैन। सक्नुहुन्छ?
यति सजिलो काम किन नसक्ने? यो त धेरै सजिलो कर्म हो ऋषेश्वर। मलाई माला चाहिएको हो। यदि हजुरले मलाई माला दिनुहुन्छ भने म जस्तो सुकै कठोरको कर्म गर्न पनि तयारी छु ऋषेश्वर।
हस् राजन, मैले दिएको नियममा रहेर माला लगाउनुहोस्। यदि नियमदेखि विनियम भयो भने यो मालाले तपाईँलाई फाइदा र राम्रो गर्दैन, तपाईँको नोक्सान हुन्छ।
हुन्छ ऋषेश्वर, म हजुरले दिएको नियम परिपूर्ण पार्छु। मेरो गलामा माला लगाइदिनुहोस्। धन्य हुनुहुन्छ ऋषेश्वर। मेरो रानीलाई पनि लगाइदिनुहोस् न। ऋषि अर्को ऋषिसँग छ नि माला, मेरो महारानीलाई पनि त्यो माला लगाइदिनुहोस्। जय होस् ऋषेश्वर।
यति व्याख्या गर्नुभयो। ऋषि महर्षिहरू आफ्नै आश्रममा गएर बस्नुभयो। उता राजा र रानी सल्लाह गर्नुहुन्छ, रानी आज हामीलाई ऋषिले दिएको माला सबै नियममा रहनु भनेको छ है।
हो त नि स्वामी हजुर।
ठिक छ, नियममा रहौँला। बाथरुम जाँदा नलगाउने, भजन गर्दा नलगाउने, यी आदि नियम छ।
तर यस्तो नियम पुरा गर्न सकिला र?
सकिन्छ, सकिन्छ।
यज्ञको आचार्य भएर तपाईँहरू बसिदिनु पर्यो।
हस् महाराज, हजुरको निम्ता स्वीकारोक्ति गर्छु। यज्ञ सुरुवात गरौँ त महाराज। यो सर सामान तयारी पार्नुहोस्।
महारानी, आसन राख, सामग्री तयारी पार। आसन ग्रहण गर।
म पनि आसनमा बस्दैछु। ल ऋषेश्वर,
यसरी यज्ञ सुरुवात गर्न लाग्नुभयो। हरि ओम गणान्त
गणपति गो हवामयः प्रीणानान्त्वा प्रीणापति गो हवामयः निधिनान्त्वा निधिपति गो हवामयः
वसो मम मजानि गर्भदं मातो मदासि
गर्भदम्।
महाराज, फुलपाती मङ्गलमूर्ति गणेशजीको पासमा चढाइदिनुहोस्।
महारानी, गणेश भगवानको पूजा आजा गर।
हरि ओम स्वस्ति न इन्द्रो
वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु।
स्वामी, आज हजुरले शिवजीको भाग विनियोग चाहिँ किन गर्नुभएको नि?
चुप लागेर बस, मैले जे भन्छु तिमी त्यही गर्दै जानु, किनकि त्यो शिवजीको भाग लगाएर गर्नु कि त्यो शिवजी बिनाको भाग बिना के पनि आज म सुसम्पन्न पार्दैछु। त्यो शिवजीलाई किन मान्नु पर्यो? शिवजी भन्दा आज कति ठुला ठुला व्यक्तिलाई मैले निमन्त्रणा गरेको छु। ब्रह्मा आउँछन् मेरो यज्ञमा, विष्णु आउँछन्, इन्द्र आउँछन्, 33 कोटी देवी देवता सम्पूर्णलाई मैले निमन्त्रणा गरेको छु। त्यो शिवजीको भाग बिना कि आज मैले परिपूर्ण पारेर छोड्छु। तिमी चुप लागेर बस। हे ऋषेश्वर, मन्त्र पढ्न थाल्नुहोस्।
यसरी ऋषि महर्षिहरू मन्त्रमा अगाडि बढ्दै हुनुहुन्छ। दक्ष आफै कर्ता बन्नु। म मर्नु कल्याण 3 चोटि अग्निकुण्ड परिक्रमा गर्नुभयो, यज्ञकुण्ड परिक्रमा गर्नुभयो।
ए छोरी, एकछिन पर आज छोरी, ए छोरी, त त यज्ञमा आइहालिस्, तँलाई त मैले भाग दिइरहेको छु, यज्ञको भाग दिइरहेको छु। त्यो शिवको भाग बिना के हुँदा के हो त? तिमी चुपचाप लागेर आफ्नो भाग स्याहार।
पिताजी, तपाईँ जस्तो पापी बाबुको छोरी बन्ने र म लोकलाई चिनाउन चाहन्न, म यो देह शरीर राख्नै चाहन्न, यसलाई म भोलेनाथको नाममा समर्पण गरिदिन्छु।
छोरी, तिमी त मेरी छोरी हौ, मलाई माया लाग्छ मेरो छोरी। तिमीलाई त मैले भाग खटाइसकेको छु। त्यो शिवजी बिना तिमी किन मर्न चाहन्छौ? आज कस्ता कस्ता व्यक्ति पाउँछु विवाह गर्नलाई, त्यो मसान घाटमा बस्ने भूत प्रेत पिशाचको मालिकसँग तिमी किन विवाह गर्न चाहन्छौ? छोड्देऊ यसलाई, उसको लागि तिमीले मर्नु पर्दैन सती।
पिताजी, म बाँचेर अर्थै छैन। अब तपाईँले मलाई कुनै कुरा सम्झाउनु पर्दैन। तपाईँले जगदम्बा भुवनेश्वरीको मालाको अपमान गर्नुभयो, तपाईँले शिवशङ्कर भोलेनाथको निन्दा र अपमान गर्नुभयो। अब तपाईँको छोरी म लोकमा रहन चाहन्न, म प्राण त्याग्छु। योगाग्निमा सतीदेवीले प्राण त्याग्नुभयो। आज शिवशङ्कर भोलेनाथ जगदम्बा भुवनेश्वरी सतीदेवीले प्राण त्याग्नुभयो। बडा भयावह भयो। नारद ऋषिले समाचार लिएर जानुभयो कैलाशमा। शिवशङ्कर भोलेनाथले जट्टा उखालेर पड्काएर वीरभद्र उत्पत्ति गरेर दक्षको यज्ञ विध्वंस गर्नको निमित्त पठाइदिनु भयो। वीरभद्रको प्रादुर्भाव।
ए दक्ष प्रजापति, आज तैँले शिवजीको निन्दा गरिस्। जुन शिवजीको सती पार्वतीले आज प्राण त्याग गर्नु पर्यो। ए दक्ष, आज तैँले शिवजीको निन्दा गरिस्। जुन शिवजीको नाम मर्ने बेलामा जो व्यक्तिले जप्छ दक्ष, त्यो व्यक्तिले आज सिधै वैकुण्ठमा बास पाउँछ। आज भगवतीको मालाको अपमान गरिस्, आज त दक्षलाई छोड्दिन। हे भृगु ऋषि, हे ऋषि, त पनि मर्छस् आज। तैँले पनि तारी सिमसिमाएर हाँसेको थिइस्, तँलाई पनि आज तारी उखालिदिन्छु। उठ, उठ माथि, उठ। तैँले शिवजीको निन्दा गर्दाखेरि तारी सिमसिमाएर हाँस्ने मर्छस् आज त पनि। हे नारद, जागो नारद।
कैलाशको घर आँगनी तिमी बिना शून्य भयो, कैलाशको घर आँगनी किन सती छोडी गयो, तिमीले मलाई जानी जानी किन साथी छोडी गयो, तिमीले मलाई जानी जानी। सती सती
सती, हे सती, एकपटक त सती, म शिवशङ्कर तिम्रो प्रति अगाडि आइरहेको छु सती। हे सती, हे सती, आज मर्नुभन्दा अगाडि एकपटक किन सोचिनौ सती? तिम्रो पछाडि शिवजी छ। आज कैलाश शून्य पारेर तिमी किन गयौ सती? म तिमी बिना कसरी बाँच्छु सती?
मलाई पानी।
कैलाशबाट शिवजी झरे बाटोमा, पार्वतीको दर्शन मिल्छ गौरी घाटमा। कैलाशबाट शिवजी झरे बाटोमा, पार्वतीको दर्शन मिल्छ गौरी घाटमा। पार्वतीको दर्शन मिल्छ गौरी घाटमा। कैलाशबाट शिवजी झरे बाटोमा, पार्वतीको दर्शन मिल्छ गौरी घाटमा। पार्वतीको दर्शन मिल्छ गौरी घाटमा। पार्वतीको दर्शन मिल्छ गौरी घाटमा।
जगदम्बा पार्वती सतीदेवीको अस्त भयो। सतीदेवीको अस्त भइसकेपछि शिवशङ्कर भोलेनाथ एकान्तमा बसेर देवीको ध्यान गरिराख्नु भएको थियो, चिन्तित हुनुहुन्थ्यो सतीदेवी त्यागेर। त्यही बेलामा एउटा तारकासुर नाम गरेको दैत्यले ब्रह्मजीको पुकारा गरेछ। के वरदान माग्छस्? वरदान माग बाबु भने कहिले नमरौँ भन्यो। मर्न पर्छ, निमित्त राखेर माग। त्यसो भए शिवशङ्कर भोलेनाथको छोराबाट मात्रै मेरो मृत्यु होस् भन्छ। किन सतीदेवी मर्या थाहा पाएर उसले त्यो कुरा गरेको। शिवजी त देवीको एकाङ्गी भक्ति नै हुनुभयो त्यो बेला पछाडि। अनि उसले त्यो बोलेपछि तथास्तु भनिदिनु भयो, तारकासुर दैत्यले सबैलाई तपाईँको दुःख दियो। अनि सम्पूर्ण देवताहरूले हिमालयलाई पुकारा गर्नुभयो। अनि हिमालय सहित भएर जगदम्बा भुवनेश्वरीको पुकारा गरिसकेपछि जगदम्बा भुवनेश्वरीले भन्नुभयो, अब मेरो पार्वती नामको अंश हिमालय पर्वत तपाईँको पत्नी मेनुकाको गराबाट।
अपार माया र ममता स्नेह रहेको छ। भगवानको भक्ति र दानप्रति यहाँहरूले निकै ध्यान दिनुभएको छ। निकै यो कार्यक्रमलाई सफल गराउने अहम भूमिका निर्वाह गर्नुभएको छ। यज्ञ मण्डपमा मात्रै होइन, अहिले यज्ञ मण्डपभन्दा बाहिर रहनुभएका आदरणीय धार्मिक व्यक्तित्वहरू, राजनीतिज्ञ व्यक्तित्वहरूले पनि हामीलाई यति बेला यो मेरो पनि दान हो है घोषणा गरिदिनु होला भन्नुभएको छ र साँझ फोनद्वारा थोरै संक्षिप्त भनाइ पनि राख्छु भनेर हाम्रा संयोजक रतन कुमार केसीज्यूलाई फोनद्वारा जानकारी गराउनु भएको छ। आदरणीय व्यक्तित्व राजनीतिज्ञ हुनुहुन्छ, एउटा विद्यार्थी राजनीति लामो समयदेखि अनेरा सोभियोको विद्यार्थीबाट उहाँले राजनीति सुरु गर्नुभएको छ। अनेरा सोभियोको जिल्ला कोषाध्यक्ष हुँदै उहाँ केन्द्रीय सदस्यसम्म पुग्नुभएको छ आदरणीय व्यक्तित्व। त्यसै गरी पार्टीमा आबद्ध भएर क्षेत्र नम्बर 1 को क्षेत्रीय अध्यक्ष भएर सफलतापूर्वक आफ्नो कमिटी अगाडि बढाएर अगाडि बढिसकेको व्यक्तित्व पार्टीबाटै पनि उहाँ केन्द्रीय सदस्यसम्म पुगिसक्नु भएको छ। उहाँ हुनुहुन्छ आदरणीय व्यक्तित्व मेटमणि चौधरीज्यू। उहाँ गढुवाको मानपुरमा जन्मिनु भएको भगवती प्रसाद चौधरीको छोरा हुनुहुन्छ। एउटा राजनीतिज्ञ परिवारकै व्यक्तित्व हुनुहुन्छ। अहिले सम्पन्न भएको मङ्सिरमा सम्पन्न भएको निर्वाचनबाट उहाँ दाङ जिल्ला क्षेत्र नम्बर 1 को प्रतिनिधि सभा सदस्य अर्थात् माननीय सांसद भएर सिंहदरबार छिर्नु भएको छ। उहाँ आदरणीय व्यक्तित्व, उहाँले घोषणा गर्नुभएको छ, म यो महायज्ञमा 10 लाख बराबरको 4वटा कोठाको भवन गौशाला म लौरी रिहारमा निर्माण गरिदिन्छु भनेर घोषणा गरिदिनु भएको छ। जोरदार तालीले सम्मान गरौँ। 10 लाख बराबरको 4वटा कोठा घोषणा गर्ने उहाँले आजै घोषणा गरिदिने भन्नुभएको छ र सन्ध्याकालीन समयमा फोनद्वारा म संक्षिप्त भनाइराख्छु भनेर गौयज्ञ धार्मिक महोत्सव तथा देवी भागवत ज्ञान महायज्ञका